हेर्नुहोस्,
देखाउनु ल।
कसलाई दाइ हो?
मुख्यमा गाडेको।
कसको फोटो यो? आहा, बिचरा बुवा पनि छुट्टै जानुभयो।
सरलाई दिनु भन्दा पनि फोहोर राख्नु न आफै।
त्यो देखाउनु आफू राख्नु ल।
दुईवटा पठाइदिनु भएको छ?
खै कसको फोटो हेरौँ त।
ए
बाबा यस्तो हुनुहुन्छ है भनेर है।
आमै पहिलाकै रहेछ।
यता देखाउनु त नानी, यता देखाउनु त। बुवा है, हेर्नुहोस्।
ए
पहिलाको फोटो।
पहिलाको फोटो।
अब छोरीको साथमा एउटा फोटो मात्रै रहिरह्यो अहिलेको लागि, तर सदाबहार बाबाको माया चाहिँ छोरीको मन मुटुमै हुन्छ होइन बुवा?
ल नानी
ल दाइ नरुनु, हामी पनि एकदम आँसु नै आयो आँखाबाट होइन।
बुवा पनि भावुक भएर बुवाको भर्खर मात्रै आँसुको बर्सात बर्सिरहेको अवस्था छ।
छोरी आइरहेको छ, तपाईँलाई भेटिरहेको छ है। ल हामी लाग्यौँ है त।
पक्कै पनि जो कोहीको पनि आँसु झर्ने भिडियो।
ल हामी लाग्यौँ ल।
ल ल ल,
ल
दर्शक रश्मि अब काठमाडौँ जाँदैछिन् र उहाँको मिसलाई, उहाँलाई राख्नुहुने म्यामलाई फेरि पनि भेटाउने छौँ र वर्ष दिनको चाडबाडमा आफ्नो बाबालाई भेट्न फेरि रश्मि आउनेछन् यही घरमा भनेर भन्नुभएको छ।
अन्तिम पटक रश्मिको बुवाको घर तपाईँलाई मैले देखाइरहेको अवस्था छ।
तपाईँले देख्नुभयो बाउ छोरीको यो बिछोडको समयमा केही समय
हेर्नुहोस्, यही
रुँदै हुनुहुन्छ
मिलन भयो, त्यस पछाडि बिछोड।
घर हो र दर्शकवृन्द पक्कै पनि
अब एक अहिलेसम्म हेर्दै हुनुहुन्छ, कहाँ पर पुगिसक्नु हो, हेर्दै हुनुहुन्छ।
बिचरा, ल हेर्दै हुनुहुन्छ। गोपाल दाई ठिक छ, हामीलाई पनि एकदम भावुक भयो यो उसले होइन।
हेर्नुहोस् दर्शक यो
ल दाई हामी आउँदै गर्छौँ है।
हामी आउँछौँ है त। ल
हेर्नुहोस् यो भिडियो सक्दो
हेरिराख्नु भएको छ गोपाल दाईले आफ्नो छोरी गएको गाडी। फोन सम्पर्क गर्नु न दाई छोरीलाई ल।
परिवार पनि यसरी नै हराएको, छुटेको, टुटेको छ भने हाम्रो यो नम्बरमा सम्पर्क गरिदिनु।
नयाँ किनिदिएको कपडा रहेछ। लु अरू बाँकी कपडा त उता मेरो घरमा छ, एक झोलै छ।
ए
ल विदाई,
यो पोका होला नि।
अँ अँ
अब यो सानोको लुगा नि लाने,
यो
अँ
उसले छोड्दै छोड्दैन यो त,
होइन, यो त के म राख्छु,
होइन
छोड्दै छोड्दैन।
बाबाले दिनु हो अब।
यो आफै सोच्नु, यो यति लुकाएर राख्छ कि यो कसैलाई पनि दिँदैन।
मलाई पनि याद आउँछ नि त।
ऊ राख्ने अरे।
ल विदाई गरौँ न अब अन्तिम।
लु हामी कसो गरौँ, जाउँ ल।
होइन, यो त बाँडेर खाउँ।
होइन भयो,
होइन भयो।
खाइसक्नु भयो। लु यो चाहिँ हजुरले भरे साथीभाइहरू आउँदा खाने, एउटा खाइसक्यौँ कि।
बेसी खाँदैनौँ हामी गुलियो। लु नानी, बुवासँग बिदाई माग्नु।
ल
बुवा, अब हजुरसँग छुट्न त मन छैन, काठमाडौँ जान त मन छैन, किनभने मेरो पढाइ भयो अनि मेरो पढाइ रिजन भने हो। अब अर्को चाडपर्वमा आइरहन्छु, हजुरलाई फोन गरिरहन्छु। हजुर राम्रोसँग बस्नु अनि मोटरसाइकल चाहिँ अलिक बिस्तारै कुदाउनु, मोटरसाइकल राम्रोसँग कुदाउनु अनि त्यस्तो ठग्ने मान्छेहरूसँग सङ्गत पनि नगर्नु, बुझेर चिनेर काम गर्नु।
सङ्गत पनि नगर्नु।
हजुर, अनि मलाई फोन गरिरहनु। हजुरलाई काठमाडौँ आउनु मन लाग्यो भने मलाई कन्ट्याक्ट गर्नु, म लिन आउला बस पार्क। हुन्छ।
अब
केही गर्नु त हजुर
के भन्नु, छोरा नै अब पढाइ बिगार्नुभन्दा अब त्योभन्दा ठुलो त केही पनि होइन। पढाइ बिग्रियो भने त संसार अँध्यारो हुन्छ। ठिकै छ, अब त्यो पढाइसम्म त्यो उसको अङ्कल आन्टीकोसम्म पुऱ्याइदिनु तपाईँहरूको जिम्मा भयो।
हजुर
अब त्यहाँसम्म पुऱ्याइदिनु होला। त्यहाँ पुगेपछि छोरीले कन्ट्याक्ट गराएर अङ्कल आन्टीसँग पनि म बोल्छु,
फोन चाहिँ गर्नु ल।
हुन्छ।
किनभने म म्यामसँग पनि बोल्छु। हिजो अस्ति सबैजना आवेश भएको बेला म एउटा कुरो पनि सुनेँ फेरि, को सरले पो भन्नुभएको थियो,
राति।
अनि राति राति फोन गर्छ। यस्तै काममा म गएको थिएँ, हिलो झरी दसैँ अगाडि, पानीको पानी। मसँग ब्यालेन्स भनेको 6 रुपियाँ छ है मोबाइलमा। छोरीलाई फोन गरौँ, एक दुई बोलीमा सकिजाने। अनि यति बेलाभन्दा भरैसम्म काम गऱ्यो, अनि नुहाइधुवाइ गऱ्यो, खाना खायो, 8-9 बजी जाने। अनि सुत्नेहरू पनि टाढो। अनि पुगेर फर्काउँछ कि मेरो छोरीको बुझ्नु पर्यो, उसको आमाले बा पाठ खेल्दैछ कि, यति बेला त सँगै हुँदैन। त्यो मिसले चाहिँ फोन गरेछ भने म बुझ्नु पर्यो गैरिया रहस्य भनेर मिस कल चाहिँ गरेँ। तर त्यो मिस कलमा कुनै अनर्थ सोच्नु पर्दैन, किनभने मसँग त्यो जङ्गलमा काम रिचार्ज किन्नु पनि त्यहाँ नपाउने।
हो हो हो,
अनि ठ्याक्कै मिस कल गर्ने कतै उताबाट फर्किन्छ कि।
यो ठाउँमा गाउँमा फेरि रिचार्ज पनि छैन।
फर्क्यो भने मेरो छोरीको रहस्य गैरिया बुझ्नु पर्यो। उसको आमा त्यहाँ भए पनि यति बेला त हुँदैन नि त।
भनेर ठ्याक्कै मिस कल गर्थेँ, घुराउँथेन। तर त्यस्तो अनर्थ सोध्नु पर्दैन, म विकटमा थिएँ त्यति बेला।
हो हो, एकदम एकदमै। ल हामीले साँझ पनि परिसक्यो।
लु हामी
ल
लु बाई गर्नु बाबालाई।
साँझ पनि पर्यो। लु लु ल अब
ल लु बाबा।
लु
जाने बेला बाबासँग एकचोटि हग चाहिँ गर्नु।
लु छोरी, अब राम्रो पढ्नु,
के गर्नु यस्तै छ। ए रुनु थाल्यो क्या हो यो मान्छे त। हजुर
कुनैले नराम्रो भने पनि
हजुर हजुर।
मलाई अर्थी दिएको सोच्नु, आफू त्योभन्दा नमिठो वचन नघुराउनु। जसले जे भने पनि यो मिडियामा देखेर त मिडियालाई हिँड्ने यताउता भनेर उ गरे पनि साथीभाइले
नरुनु नरुनु।
ठिकै छ, मेरो लागि शिक्षा चाहिएको भनेर ध्यान दिनु। अरू कुरो मलाई चाहिएको छैन।
एकदम
बाध्यता पऱ्यो मेरो बुवासँग भेट्ने हुनाले, नभेट्ने स्थिति भएको हुनाले म यसरी गएको हो। तर अब म शिक्षा मात्रै चाहन्छु, अरूको कुरा सुन्दिनँ भन्नु सोच्नु है।
ल दर्शकबहिन, छुट्टिने बेला छोरीको आँसु रोकिएको छैन।
सोच छोरी,
बुवाप्रति कति माया छ भन्ने कुरा हामी प्रष्टसँगले बुझ्न सक्छौँ। हामी पनि निकै भावुक भयो यो पहलले गर्दाखेरि।
लु राम्रो पढ्नु।
बुवालाई फोन गरिराख्नुहुन्छ, अब रुनु होइन, सधैँको लागि थोरै गएको र होइन।
खर्च केमा बोको?
खर्च बोक्यो जन्मदर्ता है ब्यागमा छ।
बोक्यो। जन्मदर्ता कहाँ छ? ब्यागमा?
लु लु लिएर आउनु है।
ए बिर्सिन्छ है। लु लु बोक्नु,
ए त्यो त बिर्सिन्छ, स्कुलमा
र
बिर्सिन्छ, झन्नै बिर्सियो।
दिनुपर्छ पछि,
अनि न यो त इम्पोर्टेन्ट हो।
त्यो त स्कुलमा दिनुपर्छ।
लु कहाँ जन्मदर्ता?
लिएर जन्मदर्ता छ। ए ल, ए के झारी पठायो नि,
लु बोक्नु, अब जाउँ, ढिलो भयो, रात पऱ्यो, अँध्यारो भयो।
रात पर्यो। ल रुने होइन, अब के बुवालाई सधैँभरि पहिला जस्तो होइन नि त, सधैँको लागि छोडेर गएको र पढ्नु गएको, बस यति
बल्ल बल्ल भेट भएको नि त।
ल है
सम्झिनु है।
जे भयो अब अन्जानमा भयो, यो एउटा दुर्घटना थियो, यो एउटा एक्सिडेन्ट थियो है, त्यस कारणले माफ गरिदिनु होला बुवा पनि
हजुर हुन्छ। हजुर हजुर। ल ल बुवाज्यू,
जान।
भन्न चाहे।
हुन्छ बुवा हुन्छ।
ल ल
ल ल हामी हजुरको छोरी ल ल सबैजनालाई
ल ल सेवारो सेवारो ल जे।
सेवारो है,
ल हजुर बुवा,
ल हुन्छ। ल
सेवारो,
ल म चाहिँ हात मिलाउँदिनँ, सेवारो गर्छु ल।
ल
हजुर
ज्वाइँ पर्नु हो नि
अब ससेवा
सेवारो।
त, तपाईँ ज्वाइँ हो नि त।
पऱ्यौँ। ल दर्शकबिन, यति बेला
ल हामी लाग्यौँ। हामी यति बेला बुवा र छोरी
अन्तिम क्षणमा छौँ।
क्यामराम्यान नानी पनि सेवारो है।
आँखाबाट आँसुको थोपाहरू
देखाएर खत्तम गरौँ यहाँ त।
हुन्छ।
टप टप चुहिरहेको हामी देख्न सक्छौँ।
ल ए मेरो ब्याग नि। ए
रश्मि पनि रुँदैछ हाम्रो छोरी।
मेरो छोरी पनि रुँदैछिन्, मेरो साली पो त अब त के को, मेरो साली नि।
हजुर।
अब के भन्ने अरे अहिलेको गाना फेरि भन्नु त।
दर्शकबिन, यति बेला साँच्चै भन्नुपर्दा
जाने हो, चिची पापा खाने हो, 40 टाँसी खाने हो।
चिपापा खाने हो, टाँसी टाँसी सेल्फी हान्ने हो।
बुवा पनि एकदमै भावुक हुनुभयो।
पक्कै पनि एउटा रमाइलोपन है यति बेला बुवा भावुक भइराख्नु भएको छ।
पछाडि छोरी सधैँको लागि गएको होइन है,
बाई बाई हे बुवा।
ल बुवा, ल म त आइरहेको छु है यहाँनिर, मेरो घर यहाँ
छोरीले पनि हेर्दैछ यता।
ज्वाइँ त आइरहेको छ, ज्वाइँ आइरहेको छ।
नजिकै हो। अब ज्वाइँकै अनुहार हेरेर पनि चित्त बुझाउनु होला, अब के भन्नु बुवा। ल ल हेर्नुहोस्, भावुक भइराख्नु भएको छ बुवा पनि।
ल ल हुन्छ हामी
र रोशनी बहिनी अब गाडीमा चढ्नु लागेको अवस्था छ।
हो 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 हजुर
रोशनीलाई हामी, रोशनीको काम पनि सबै बनिसकेको छ, पेपरहरू पनि है, उहाँको चाहिने डकुमेन्ट्सहरू पनि। र हामी अब जानेछौँ।
हजुर
समयले डाँडा काटिसकेको छ, साँझ परिसकेको छ भन्न चाहन्छु।
म बसेँ ल।
ल यो माइक हजुरलाई म दिन्छु, म मेरो बाइक छ है, त्यस कारणले गर्दाखेरि शुभ यात्रा, राम्ररी जानु होला बाटोमा है।
ए हजुर हुन्छ हुन्छ।
ल रोशनी, रोशनी राम्रोसँग जानु होला है।
हुन्छ हुन्छ
म मेरो बाइक छ, बाइकमा आउँछु, अरू अरू टिमसँग जानु होला ल।
हजुर।
एकदमै
हुन्छ। ल
एकछिन है, हाम्रो प्रीति बहिनीले।
कन्टिन्यू खिच्नु भयो नि होइन?
दर्शकबिन, रश्मिको बाबा भावुक हुँदै रश्मिलाई विदाई गरेकी छिन्। यो घरबाट बिदा गर्नुभएको छ यो घरबाट। र रश्मिकाको बाबाले चाहिँ उहाँको मिसहरूलाई केही लगेर एउटा चाहिँ फोटो देखाइदिनु भनेर भन्नुभएको छ। एकछिन है नगुलाउनु, यहाँ रश्मिका बाबाले भेट्नुहुन्छ अरे। एकछिन एकछिन। यहाँ रश्मिको बाबाले छोरी रश्मिलाई चाहिँ एउटा सरहरूको लागि यो फोटो पठाइदिनु भनेर चाहिँ दिनुभएको छ। र रश्मिको बाबा यहाँ बस्नुहुँदो रहेछ र घरमा चाहिँ बस्नुहुँदो रहेछ, खाना चाहिँ बाहिरतिर खानुहुन्छ भन्ने कुरा उहाँले बताउनु भयो। र पर्सनली हामीले सबै कुराहरू त के अरे तपाईँहरूलाई थाहा छँदैछ, पर्सनली भन्दा पनि जुन छोरी हराएपछि यो भिडियो उठाएर उहाँको खोजी कार्य भएको हो। र रश्मिका बाबाले चाहिँ सरहरू मिसहरूको लागि केही पठाइदिन्छु भन्नुभएको छ। उहाँले सायद त उहाँ फोटो भनेर भन्नुभएको छ। र उहाँको फोटो चाहिँ अब छोरी रश्मि यति बेला यहाँ पर गाडीमा बसिरहेकी छिन् र उहाँलाई चाहिँ फोटो दिँदै हुनुहुन्छ। एकैछिन धैर्य धारण गरेर हेर्नुहोला।
र यति बेला यो दैव संजोग कुनै चाहेर पनि होइन, कुनै ऊ पनि होइन। फोटो दाइ हुन्छ दाइ, फोटो दिनु न।
ल बुवा आउँदै हुनुहुन्छ है, बुवा एकदम
ल जाउँ दाइ, उतै उतै। हजुर हुन्छ, छोरीलाई नै दिनु न, हजुरकै हातबाट छोरीलाई नै दिनु न,
एकदम भावुक हुनुभएको छ यो अवस्थामा। बुवा पनि हेर्नुहोस्, आफ्नो छोरी बल्ल त भेटियो, हेर्नुहोस् त्यो पनि छोरीसँगै बस्न पाएन, किनकि बुवाले पनि बुझ्नुहुने बुवा हुनुहुँदो रहेछ।
हजुरकै हातबाट छोरीलाई नै दिनु।
छोरीको शिक्षा जतिको ठुलो कुरा केही पनि होइन भनेर बुवाले प्रमाणित गरिसक्नु भएको छ, बोलिसक्नु भएको छ। बुवालाई पनि हामी सलाम गर्छौँ, किनकि यस्तो बुवा हुनु त पर्छ।
यतैबाट झ्यालबाटै जाउँ।
यस्तो बुवा हेर्नुहोस्, आफ्नो बुवाले छोरीलाई चिन्ह दिइराख्नु भएको देख्न सक्नेछ फोटो हेर्नुहोस्।
फोटो दिनु देखाउनु ल।
कसलाई दाइ हो?
दुःखैमा गाडी क्या।
आहा, कसको फोटो यो? आहा, बिचरा बुवा पनि निकै भावुक हुनुभयो।
सरलाई दिनु भन्दा पनि फोहोर राख्नु न आफै।
त्यो देखाउनु आफू राख्नु ल।
ल
दुईवटा पठाइदिनु भएको छ?
खै कसको फोटो हेरौँ त।
ए
बाबा यस्तो हुनुहुन्छ है भनेर है।
आमै पहिलाकै रहेछ,
यता देखाउनु त नानी, यता देखाउनु त बुवा है।
ए
हजुर।
हेर्नुहोस्,
पहिलाको फोटो।
पहिलाको फोटो।
अब छोरीको साथमा एउटा फोटो मात्रै रहिरह्यो अहिलेको लागि, तर सदाबहार बाबाको माया चाहिँ छोरीको मनमुटुमै हुन्छ होइन बुवा?
ल हामी
ल दाइ नरुनु, हामी पनि एकदम आँसु नै आयो आँखाबाट होइन।
बुवा पनि भावुक भएर बुवाको भर्खर मात्रै आँसुको बर्सात बर्सिरहेको अवस्था छ।
छोरी आइरहेको छ, तपाईँलाई भेटिरहेको छ है। ल हामी लाग्यौँ है त।
पक्कै पनि जो कोहीको पनि आँसु झर्ने भिडियो।
ल हामी लाग्यौँ ल।
ल ल ल ल,
जाउँ।
दर्शकबिन रश्मि अब काठमाडौँ जाँदैछिन् र उहाँको मिसलाई, उहाँलाई राख्नुहुने म्यामलाई फेरि पनि भेटाउने छौँ र वर्ष दिनको चाडबाडमा आफ्नो बाबालाई भेट्न फेरि रश्मि आउनेछन् यही घरमा भनेर भन्नुभएको छ।
अन्तिम पटक रश्मिको बुवाको घर तपाईँलाई मैले देखाइरहेको अवस्था छ।
तपाईँले देख्नुभयो बाउ छोरीको यो बिछोडको समयमा केही समय
हेर्नुहोस्, यही
रुँदै हुनुहुन्छ
मिलन भयो, त्यस पछाडि बिछोड।
घर हो र दर्शकबिन पक्कै पनि
अब एक अहिलेसम्म हेर्दै हुनुहुन्छ कहाँ पर पुगिसक्नु हो, हेर्दै हुनुहुन्छ।
बिचरा, ल हेर्दै हुनुहुन्छ। गोपाल दाई ठिक छ, हामीलाई पनि एकदम भावुक भयो यो उसले होइन।
हेर्नुहोस् दर्शकहरू,
ल दाई हामी आउँदै गर्छौँ है।
हामी आउँछौँ है त। ल।
हेर्नुहोस् यो भिडियो सक्दो
हेरिराख्नु भएको छ गोपाल दाईले आफ्नो छोरी गएको गाडी। फोन सम्पर्क गर्नु न दाई छोरीलाई ल।
परिवार पनि यसरी नै हराएको, छुटेको, टुटेको छ भने हाम्रो यो नम्बरमा सम्पर्क गरिदिनु होला। हामी यसरी नै भेटाएर ल्याइदिन्छौँ।